यदि तपाईले सोसिनेट र किपको युजर आइडी पासवर्ड बिर्सनु भएको छ भने बिर्सिएको युजर आइडी र पासवर्डलाई हामीले इजी तरिकाले खोज्न सक्छौँ। र आजको भिडियोमा हामीले सोसिनेट प्लस किपको दुवै एकाउन्टको युजर आइडी र पासवर्ड खोज्न सिक्नेछौँ। र तपाईले चाहिँ युजर आइडीमा चाहिँ सोसिनेट भने पनि किप भने पनि सेम हुन्छ र कसरी सेम हुन्छ म तपाईलाई भिडियोमा यो डिटेल रूपमा बताउने छु। कतिपयको चाहिँ इजी तरिकाले युजर आइडी पासवर्ड रिसेट गर्न नमिल्न सक्छ, फ्याक्स अथवा मेलको थ्रु एउटा फर्म भरेर पठाउनु पर्ने हुन्छ र त्यसको बारेमा पनि यस भिडियोमा म नर्मल बताउँछु भने यस भिडियोमा म्याक्सिमम 99% जनाको चाहिँ यो तरिकाले रिसेट गर्नुभयो भने हुन्छ र एकाध दुईजनाको जुन फोन नम्बरको इस्युले गर्दाखेरि रिसेट नहुन सक्छ। त्यस्तो अवस्थामा कसरी गर्ने भनेर चाहिँ म नेक्स्ट भिडियो बनाउने छु। र यो सम्पूर्ण प्रोसेसहरू मैले तपाईलाई ल्यापटप कम्प्युटरको स्क्रिन सेयर गरेर देखाउने छु, किनभने तपाईले मोबाइलबाट गर्नुहोस् अथवा ल्यापटप कम्प्युटरको प्रयोग गर्नुहोस्, सेम तरिका रहेको छ। तपाईले ब्राउजरको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि सेम इन्टरफेस हुन्छ र यसको कुनै पनि एप्लिकेसन छैन। यस युट्युब च्यानलमा एउटा प्लेलिस्ट रहेको छ जुन सोसिनेट र किपसँग रिलेटेड विभिन्न भिडियोजहरूलाई मैले त्यही प्लेलिस्टमा राख्नेछु। तपाईले त्यस प्लेलिस्टमा भएका प्रत्येक भिडियो हेर्नुभयो भने तपाईले सोसिनेट र किपसँग रिलेटेड धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। कस्तो लाग्छ भिडियो? त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। हामीलाई तपाईले फेसबुक पेज र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा रहेको छ। अब भने हामी जान्छौँ ल्यापटप कम्प्युटरको स्क्रिनतर्फ। सबैभन्दा पहिला त हामी यो कुरामा कन्फर्म हुनुपर्ने हुन्छ, हामीले सुरुमा एकाउन्ट बनाउँदाखेरि सोसिनेट एकाउन्ट बनायौँ र सोसिनेटबाट हामीले चाहिँ भित्रैबाट किप एकाउन्ट क्रिएट गऱ्यौँ र यो प्रोसेस गर्दाखेरि चाहिँ हाम्रो आइडी भनेको चाहिँ किपको पनि सोसिनेटको पनि सेम हुन जान्छ। र तपाईले यदि पासवर्ड बिर्सनु भएको छ किपको अथवा सोसिनेटको भने तपाईले यस्तो अवस्थामा आइडी तपाईलाई थाहा हुन्छ, दुवैको इजी तरिकाले पासवर्ड मात्रै रिसेट गर्न सक्नुहुन्छ। र यदि तपाईले आइडी बिर्सनु भएको हो भने तपाईले किपको बिर्से पनि सोसिनेटको बिर्से पनि तपाईले सोसिनेट एकाउन्टबाट आइडीलाई खोजेर जुन सोसिनेट एकाउन्टमा तपाईको आइडी भेटिन्छ सोही आइडी नै तपाईको किपको आइडी हुन जान्छ। सबैभन्दा पहिला तपाईले जे बिर्से पनि हामीले चाहिँ सम्पूर्ण कुराहरू यस भिडियोमा सिक्नेछौँ। जस्तो हामीले पहिला आइडी खोज्छौँ सोसिनेटमा, त्यसै गरी आइडी खोजिसकेपछि सोसिनेटको पासवर्ड खोज्छौँ, नयाँ पासवर्ड क्रिएट गर्छौँ र त्यस्तै गरी हामीले चाहिँ किपमा गएर चाहिँ किपको पासवर्ड मात्रै रिसेट गर्छौँ, किनभने हामीले सोसिनेटमै आइडी खोजेका हुन्छौँ, सोही आइडी नै किपको पनि आइडी हुन जान्छ। र अब हामीले चाहिँ यो प्रोसेसलाई वान बाई वान गर्नेछौँ। जस्तो यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ हामीसँग चाहिँ दुईवटा यहाँनिर मैले वेबसाइट खोलेको छु। जस्तो यो किपको वेबसाइट हो भने यहाँनिर चाहिँ यो सावेथोङ्गा प्रोग्राम जुन हाम्रो सोसिनेटको वेबसाइट हो। जस्तो अब हामीले सबैभन्दा पहिला सोसिनेटमा जान्छौँ र आइडी खोज्छौँ। जस्तो यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ लगइन भन्ने अप्सन, यस अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले चाहिँ लगइन गर्ने अप्सन पाउनुहुन्छ। जस्तो यहाँ तलपट्टि आइडी फिमेल भन्नु छाक्की भनेको छ, तपाईँले यस अप्सनमा क्लिक गर्नुहोस् र यहाँपट्टि तपाईँको यस्तो खालको इन्टरफेस सो गर्छ। जस्तो यहाँ हामीलाई चाहिँ आइडी छात्की र फिमेल भन्नु सलजङ से सलजङ सलजङ भनेको छ। तपाईँले चाहिँ आइडी थाहा छ भने यहाँनिर फिमेल भन्नु मात्रै गर्नुहोस्। मैले चाहिँ यस भिडियोमा कम्प्लिट सिकाउने भएको कारणले गर्दाखेरि म आइडी खोज्छु अनि हामी चाहिँ फिमेल भन्नु रिसेट गर्नेछौँ। जस्तो यहाँनिर तिनवटा अप्सन छन्, हामी चाहिँ वेगुगिन, हामीले चाहिँ यही अप्सनलाई सेलेक्ट गरौँ र तपाईँले यहाँ तपाईँको एलियन कार्डमा भएको फर्मेटमा तपाईँको नाम राख्नुहोस् र त्यसै गरी तपाईँले यहाँ तपाईँको एलियन कार्डको अगाडिको नम्बर राख्नुहोस् र ड्यास पछाडिको यहाँ राख्नुहोस्। र यति गरिसकेपछि अब तपाईँले सिम्पली यहाँ आइडी छाक्की भन्ने छ, यस अप्सनमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईँको आइडी सो गरेको छ र यो आइडी नै तपाईँको सोसिनेट प्लस किपको आइडी हो। र अब तपाईँले फिमेल वन हो खोज्नको लागि तपाईँले यहाँबाट थाकी गर्न पनि सक्नुहुन्छ, सिधै यहाँ जान पनि गर्न सक्नुहुन्छ। मैले यहाँ थाकी गरेँ, फेरि हामीलाई यो अप्सन आयो, तपाईँ डाइरेक्ट पनि यहाँ जान सक्नुहुन्छ है। जस्तो यहाँ फिमेल वन हो से छलजङ भनेको छ, तपाईँ यस अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ यो अप्सनबाट तपाईँले रिसेट गर्न खोज्दाखेरि तपाईँले रिसेट गर्न पाउनु भएन, नयाँ पासवर्ड क्रिएट गर्न पाउनु भएन, प्रोसेस अगाडि बढेन भने चाहिँ यहाँ यो नम्बर, फ्याक्स नम्बर अथवा इमेलमा जुन इमेल चाहिँ तपाईले वेबसाइटको थ्रु खोज्न सक्नुहुन्छ अथवा तपाईले परामर्शको लागि 1345 इमिग्रेसनको नम्बर हो, इमिग्रेसनसँग रिलेटेड सोध्नको लागि 1345 को युज गर्छौँ र तपाईले यस नम्बरमा कन्ट्याक्ट गरेर पनि परामर्श लिन सक्नुहुन्छ। र यो नम्बरको थ्रु हामीले कसरी रिसेट गर्ने भनेर चाहिँ म तपाईलाई स्पेसल भिडियो बनाउँछु भनिहालेँ, हामीले यसको बारेमा आज कुरा गर्दैनौँ। र अब हामीले यहाँ चाहिँ खोज्नको लागि जस्तो यहाँ माथि अप्सनहरू छ, तपाईले वेबी नै छोडिदिनुहोस् र यहाँनिर तपाईले आइडी भनेको छ, तपाईले यहाँ तपाईको युजर आइडी राख्नुहोस् जुन हामीले अघि नै खोजेका थियौँ सो आइडी। र तपाईले यहाँ तपाईको नाम राख्नुहोस्, एलियन कार्डको फर्मेटमा राख्नुहोला। त्यसैगरी यहाँ तपाईले एलियन कार्ड नम्बर राख्नुहोस्। अब यहाँ तपाईले तपाईको मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर चाहिँ यो एकाउन्ट क्रिएट गर्दाखेरि जुन राख्नु भएको थियो सो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। र तपाईले यहाँबाट रिसेट गर्न नपाउनुको कारण भनेकै मोबाइल नम्बर तपाईलाई थाहा नभएर हुन्छ। जस्तो यहाँ भएको सम्पूर्ण कुराहरू थाहा हुँदाहुँदै पनि तपाईले राखेको मोबाइल नम्बर जुन एकाउन्ट क्रिएट गर्दा राख्नुभएको थियो सो नराखेर अनु फरक परेर चाहिँ तपाईले रिसेट गर्न नपाउनु भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो अप्सनलाई युज गर्ने हो। र मैले यहाँ मेरो मोबाइल नम्बर राख्छु र राखिसकेपछि तपाईले सिम्पली यहाँबाट लगइन गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोसेस अगाडि आयो। तपाईको यो अप्सन आइदिन्न यदि मोबाइल नम्बर फरक परेको छ भने। जस्तो यहाँनिर सेरोन फिमेल बनाऊ भनेको छ, तपाईले नयाँ पासवर्ड बनाउनुहोस् जुन चाहिँ 8वटा लेटरदेखि माथिको, 8-9वटाबाट माथिको बनाउनु होला, जसमा चाहिँ small letter, capital letter, symbol, number सम्पूर्ण कुराहरू मिलाएर अलि स्ट्रङ बनाउनु होला। र यहाँनिर फिमेल बनाऊ वागिन भनेको छ, माथि जे राख्नुहुन्छ सो फिमेल बनाऊ यहाँ राख्नु होला। र मैले तपाईँलाई 8वटा नम्बर भने यहाँनिर स्पष्ट भनेको रहेछ, जस्तो 10 देखि 20वटा जुन नम्बरहरू अथवा लामो मिलाएर चाहिँ राख्नु होला। जस्तो मैले यहाँ नयाँ पासवर्ड क्रिएट गर्छु र यहाँ राखिसकेपछि तपाईँले सिम्पली फिमेल बन हो फ्याङग्याङ भन्ने छ, यहाँ क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ फिमेल बनोगा सुछङ थ्या सुम्निदा भनेको छ, तपाईँले सिम्पली ओके गरिदिनुहोस्। र अब तपाईँले यहाँ अहिले क्रिएट गरेको पासवर्डलाई युज गर्न सक्नुहुन्छ र खोजेको आइडीलाई यहाँ राखेर लगइन गर्न सक्नुहुन्छ। मैले सिम्पली यहाँनिर मेरो आइडी राख्छु र मैले यहाँ नयाँ बनाएको पासवर्ड राख्छु र सिम्पली तपाईँले लगइन गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ मेरो एकाउन्ट लगइन भएको छ। अब यसै गरी नै हामीले किपको रिसेट गर्नेछौँ। अब मैले तपाईँलाई अघि नै भनिहालेँ, म चाहिँ किपको वेबसाइटमा जान्छु र यसलाई एकपटक यहाँबाट रिफ्रेस गर्छु र अब यहाँ चाहिँ हामीले लगइन भन्ने अप्सन पाउँछौँ। हामी चाहिँ यस अप्सनमा जान्छौँ। जस्तो यहाँ गइसकेपछि सेम तपाईँले लगइन गरिरहनु भएको हुन्छ, पक्कै पनि थाहा होला। यहाँ तपाईँले पाउनुहुन्छ जस्तो फिमेल बनो रुल इजुसन नायो भनेको छ, बिर्सिनु भयो भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ थुङ्नोक वेगुगिन भन्नेमा चाहिँ सेलेक्ट भएको हुन्छ र यो थान्गे छेरुजा भनेको छ, यो भिजा छ भने तपाईँ यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। हामी प्राय यसैमा छौँ, यसलाई यत्तिकै छोडिदिनुहोस् र यहाँ तपाईँले आइडीलाई राख्नुहोस्, जुन आइडी हामीले चाहिँ सोसिनेटमा खोजेका थियौँ सो आइडी हाम्रो किपकै आइडी हुन्छ, मैले तपाईँलाई भने। र तपाईँलाई यहाँ वेगुगिन थुङ्नोक बन्नु भनेको छ, तपाईँको एलियन कार्ड नम्बर राख्नुहोस्। जस्तो तपाईँले यो बिचमाको ड्यासलाई चाहिँ राख्नु पर्दैन, तपाईँले लगातार नम्बर राख्नुहोस्। र यति गरिसकेपछि अब तपाईँले सिम्पली वागिन गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेरोन फिमेल बनो भनेको छ र फिमेल बनो वागिन। सेम तपाईँले यहाँ नयाँ क्रिएट गर्नुहोस् जुन पासवर्ड र तपाईँले सोही पासवर्डलाई यहाँ फेरि वागिन गरिदिनुहोस् सेम पासवर्ड राखेर। र तपाईँले यहाँ जान्नुपर्ने कुरा भनेको चाहिँ जस्तो पासवर्ड बनाउँदा चाहिँ 8 देखि 20वटा लेटरको हुनुपर्ने हुन्छ, स्मल लेटर, क्यापिटल लेटर, यस्तो खालको सिम्बल, नम्बरहरू बनाएर राख्नुहोस्। र तपाईँको चाहिँ आइडी र फोन नम्बरमा भएको कुनै पनि कुराहरूलाई तपाईँले मिलाएर चाहिँ यहाँ पासवर्ड बनाउन मिल्दैन, त्यसलाई पनि तपाईँले ध्यान दिनुहोला। जस्तो कतिपयले चाहिँ आफ्नो फोन नम्बरको नम्बरहरू राख्ने कुरा हुन्छ, कसैले आफ्नो नामको, कसैले आफ्नो इमेल आइडीको हुन्छ, त्यस्तो कुराहरू यहाँ पासवर्ड लिँदैन, यो कुराहरूलाई कन्फर्म गर्नुहोला। जस्तो मैले यहाँ पासवर्ड बनाउँछु, अथवा तपाईँले जुन सोसिनेटमा जुन पासवर्ड युज गर्नुभएको छ तपाईँले सोही पासवर्ड यहाँ राख्नुभयो भने हामीलाई चाहिँ सम्झिन एकदम इजी हुन्छ। तपाईले सक्नुहुन्छ सोसिनेटकै पासवर्डलाई यहाँ पनि राखिदिनुहोस्। र यहाँ राखिसकेपछि अब तपाईले सिम्पली लगइन गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ फिमिल वन हो फ्याङयाङ सङ्गोङ हेसुम्निदा भनेको छ। तपाईले सिम्पली ओके गर्नुहोस् र तपाई यहाँ लगइन हुने फेजमा आउनुहुन्छ। अब सेम पहिला जसरी लगइन गर्नुहुन्थ्यो तपाईले यहाँ तपाईको आइडी राख्नुहोस् र यहाँनिर फिमेल बनो राख्नुहोस् र तपाईले यहाँनिर जुन नम्बर छ त्यसलाई यहाँ जस्ताको तस्तै राख्नुहोस् 367674 र तपाईले सिम्पली यहाँबाट लगइन गर्नुहोस् र यसरी चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ लगइन भएको छ। यसरी चाहिँ तपाईले इजी तरिकाले लगइन गर्न सक्नुहुन्छ। र जुन तपाईको रिसेट भएको छैन तपाईले मेल अथवा फ्याक्सको थ्रु कसरी गर्ने म नेक्स्ट भिडियो बनाउने छु। अवश्य पनि प्लेलिस्टमा गएर चेकआउट गर्नुहोला यदि तपाईको यो तरिकाले रिसेट भएन भने। वेल गाइज, हामीले इजी तरिकाले यसरी आफ्नो युजर आइडी र पासवर्डलाई खोज्न सक्छौँ र यदि तपाईको यो तरिकाले भएन भने चाहिँ नेक्स्ट तरिका भनेको चाहिँ जुन मेल अथवा फ्याक्सको थ्रु रहेको छ, तपाईले फर्म कसरी फिलअप गर्ने, के के फिलअप गर्ने भनेर म तपाईलाई त्यस भिडियोमा डिटेल रूपमा सिकाउने छु। अवश्य पनि त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहनेछ, तपाईले त्यहाँ गएर सो भिडियोलाई हेर्न सक्नुहुन्छ। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। म भने छुटिन्छु। नमस्ते।